दर्शकवृन्द, म अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो तिरुवा नगरपालिकाको वार्ड नम्बर 12 यो हात्तीमारामा छु र यहाँ एकजना व्यक्ति जो सम्पटलाल मोची हो, जो वृद्ध हुन्छ, उहाँको घर यस्तो छ र उहाँको 5 बहिनी छोरी र एक भाइ छोरा, 5 बहिनी छोरी एक भाइ छोरी, बुढाबुढी भनेको 7जना भयो, 7जना र अनि नाति नातिनी कति अरे?
हजुर। नाति यो तिन, अहिले त चारवटा यसको छ, एउटा यसको, जम्मा पाँचवटा।
5 2 7जना, 5जना छोरी छोराछोरी, 4जना, 5वटा छोरी होइन, 5 6वटा छोराछोरी, 6 6 2 8जना, अनि उसको 4 8 4 12जना, अनि उसको कतिवटा अरे नानी?
पाँचवटा छ। यसलाई यो मात्रै छ।
12 13जना बस्नुहुँदैछ यो घरमा र एकदम समस्या छ। उहाँहरूले चाहिँ एउटा घर बनाउने सपना देख्नु भएको छ, अहिले जिन्दगीमा अहिलेसम्म घर बनाएको छैन र उहाँहरूले घर बनाउने सपना देख्छ। उहाँको लागि हामीले केही गर्न सकिन्छ कि भनेर म लागि परेको छु अहिले। जुन उहाँको यी 5जना छोरी एकजना छोरा अनि उहाँहरूको दैनिक चाहिँ यस्तो छ। ल हुन्छ, ल तपाईँ अब हिँड्ने ऊ भाइसँग, भाइ पनि जान्छ। ल उहाँहरू यसरी खाना पकाएर खानुहुन्छ, धेरै दुःख छ उहाँहरूको। अहिले पानी बर्खामा चुन्छ र तपाईँहरूलाई मैले यो जस्ता उहाँहरूलाई किनिदिनु भनेर 1000 दिनुभएको थियो र तपाईँहरू पनि कोहीलाई इच्छा लाग्छ भने 1-1 हजार। उहाँहरूको टिनहरू यस्तो छ, हेर्नुहोस् त लु, यो ग्यास नबलेको धेरै भयो। यो हेर्नु लाइन यसरी राखेको छ। उहाँहरूको कार्यक्रममा उहाँहरूलाई जस्ता दिनुलाई म 1000 दिन्छु र तपाईँहरू हेर्नुहोस् यत्रो 12-13जना यसरी सुत्नुपर्छ, समस्या छ। तपाईँहरूलाई दिल लाग्छ भने हामी 60जना भयो भने 1-1 हजारले पनि उहाँहरूलाई टिन किन्न सकिन्छ। प्लिज जोइन अस, हामीसँग जोइन हुनुहोला, प्लिज जोइन अस होइन, we help them. जिन्दगीमा घर नदेखेका नबनाएका यस्तो पीडा छ, तपाईँ सोच्नुहोस् न आफै पनि एउटा मानवीय रूपले हामीले एक दिनमा खाने खाजा 1-1 हजार दिँदा पनि उहाँहरूको घर बन्छ भने किन नगर्ने? मैले 1000 दिने भएको छु। त्यस्तै तिरुवा नगरपालिका वार्ड नम्बर 12 को वडा अध्यक्ष नवीन राईले 1000 दिनु छ। उहाँहरूको घर चाहिँ यही हो, उहाँहरूले बनाउँदै हुन्छ र उहाँहरूलाई अहिले टिन लाउने छाना लाउने पैसा छैन। उहाँहरूको शौचालय यस्तो छ, उहाँहरूलाई टिन लाउने पैसा छ। ए त्यो खोइ को जाने हो? ल मसँग हिँड्नु, ल त्यो पैसा लिने जा जा। ल यो घर उहाँहरूको घर चाहिँ यस्तो सपना, घर बनाउने सपना छ। ल चलो चलो, उहाँहरूको घर चाहिँ यही हो। उहाँहरूले दुःख गरेर यति बनाइसकेको छ, कति लाएर, र उहाँहरूलाई टिन लाउने पैसा छैन, उहाँहरूलाई पैसाको खाँचो छ। र हामीले ओ चाबी हो ल ल, उहाँहरूको घर चाहिँ यस्तो छ, उहाँहरूको बनाउने घर सपना। ए किन रोएको? उहाँहरूलाई यो घर बनाउनलाई हामी 60जना भेला भयो भने पैसा दिन्छ। कुन यताबाट जाउँ न। ए यो कसको छोरा हो? कसको छोरा?
यो दिदीको छोरी।
अनि जानु खोज्छ? दे दे जाओस्, छोरी छोरी जाओस्, जा जा, अहिले आउँछ जा। उहाँको बनाउने घर बनाउने चाहिँ यही हो। उहाँहरूलाई हामीले सहयोग गऱ्यो भने 1-1 हजार सहयोग गऱ्यो भने पनि घर बन्छ उहाँको। त्यसो भएको हुनाले हामीले किन नगर्ने भनेर यस्तो विपन्न भएको छ। उहाँहरूलाई हेर्नुहोस्, उहाँको ठुलो घर बनाएर बस्ने सपना छ। जिन्दगीमा घर नदेखेका मान्छेहरूले एउटा घर देख्यो भने कति खुसी हुन्छ होला। यसो जो सम्पटलाल छ, ऊ सम्पटलाल चाहिँ अहिले बजारमा जुत्ता सिलाएर बस्छ। अहिले म तपाईँहरूलाई उहाँ पनि पुऱ्याउनेछु जो सम्पटलाललाई घरको इच्छा छ। चाबी है ल ल thank you. ल यिनी तपाईँ दिदीसँग त्यो पैसा दिदीको उठाएर ल्याउनुपर्छ आज। चल चल ल, उहाँहरूको घर चाहिँ यस्तो अवस्थामा छ हेर्नुहोस्। उहाँहरूको घर बनाउने सपना। यो टिन मात्रै भयो चाहिएको, तिमीलाई त्यो काठ पनि चाहियो होला होइन? काठ छैन त होइन? पक्लो हिँड्नु ऊ बजार। उहाँहरूको घर चाहिँ यस्तो छ। प्लिज जोइन होस्, हामीसँग भेट हुनु होला। उहाँहरूलाई यसरी हेल्प गरौँ, कमसेकम उहाँहरूले यो बर्खामा के अरे एउटा घरमा बसे पाने। उहाँहरूको घर यस्तो छ र उहाँ सम्पटलाल बजारमा भेट्छु उहाँलाई।
दिन आउनु भयो।
अहिले हामी चाहिँ सम्पतलाल मोचीको घर बनाउने सुरुमा छौँ। त्यसो पनि यो गाईघाट बजारकै चोक, यो मेन चोक हो, गाईघाटको ट्राफिक चोक मेन चोक हो र यो मेन चोककै छेउमा यहाँ एकजना त्यहाँ बस्छ, एकजना वृद्ध मान्छे जो जुत्ता सिलाउनुहुन्छ, उसको नाम सम्पतलाल मोची हो र उहाँसँग उहाँको घरलाई केही गर्न सकिन्छ भनेर म लागिरहेको छु। ल उहाँ चाहिँ
सम्पत मोची।
सम्पतलाल मोची होइन? कुन ठाउँमा जन्मेको?
जन्मेको सप्तरी।
अलि ठुलो स्वरले। सप्तरी कहाँ?
कदमा।
कदमामा। कति वर्ष उमेर भयो?
50 साल।
50 वर्ष भयो। अनि गाईघाटमा कहिले आएको?
भयो 15-20 साल।
20 वर्ष। त्यो 15-20 वर्ष,
55 55 सालमा आएको।
55ले त धेरै भयो त नि, 55ले त 60 80 21 26 वर्ष हो। गाईघाटमा सुरुमा आएर के काम गरियो?
यसो ठेलाहरू चलायो।
ठेलाहरू चलाएको?
हो।
ठेला कहिलेदेखि छोडियो चलाउनु?
छोड्यो, 5-6 महिना भयो छोड्यो।
5-6 महिना हो। किन ठेला छोडिएको?
अब नसकेर के गर्नु, ठेलामा बल पर्छ।
ठेला चलाउँदाखेरि दिनमा कति कमाइन्थ्यो?
500-700 800 हुन्छ।
धेरैमा
धेरैमा।
800, कहिलेकाहीँ हुँदैन पनि।
7-8।
अनि बिहे गरेर आएको कि उताबाट कतमाबाट यतै गरेको?
गरेर आएको।
कतिवटा छोराछोरी छ?
6वटा।
6वटा छोराछोरी। कतिवटा छोरा कतिवटा छोरी?
5वटा छोरी, एउटा छोरा।
एउटा छोरा। अनि घर जग्गा छ?
छैन।
त्यो अहिले बसिरहेको ठाउँ कहाँ हो?
त्यहाँ छैन हौ।
त्यो माथिल्लो अहिले बसिरहेको झुप्रो घर छ नि, त्यो झुप्रो घर कति नम्बर वडा हो?
3 नम्बर हो।
3 नम्बर हो। तल्लो त्यो अहिले बनाउँदै गरेको 3 नम्बर हो।
3 नम्बरमा।
अनि अहिले यो जुत्ता चप्पल सिलाएर दिनमा कतिसम्म कमाइ हुन्छ?
त्यही 800-900 हुन्छ।
800-900। अनि सिरातिर कदमातिर पुरानो पुर्खौली सम्पत्ति छैन?
छैन।
होइन। 5वटा छोरी एउटा छोरा, सबै आफैसँग बस्छ होइन?
आफैसँग।
जम्मा कतिजना बस्छ अहिले घरमा?
सबै बस्छ।
कतिजना जम्मा? 5वटा छोरी एउटा छोरा, 6जना भयो। अनि बुढाबुढी 8जना भयो। अनि ठुलो छोरीको कतिवटा नानी?
4वटा।
8 5 6 2 8, 8 2 8 4, कतिवटा अरे?
13-14 जना छ सब।
14जनाले। त्यो तपाईँले कमाएकोले खुवाउनुपर्छ होइन?
सबै कमाएर खुवाउनु पर्छ।
अनि यहाँ दिनमा कतिसम्म कमाइ हुन्छ?
त्यही 800-900।
800 हुन्छ। ए अरे अहिले घर बनाउँदै हुँदो रहेछ होइन? त्यो घर बनाउनु पैसा कति लाग्यो?
त्यसमा त माटो साटो भराएको खाल्टो साल्टो भएर 1-1.5 लाख रुपियाँ खर्च भएको।
1.5 लाख रुपियाँ भइसक्यो। त्यो पैसा त्यो जग्गा किनेको हो कि फ्रीमै हो?
पहिला त किनेर बसेको छु।
कतिमा?
सस्तैमा छ, 10,000मा किनेको छु।
कति सालमा?
त्यही 55-56 सालमा।
अनि त्यो 55 सालदेखि त्यहाँ त्यहीँ हो बसेको बसेको अहिलेसम्म?
त्यहीँसम्म बसेको।
अरू ठाउँबाट बसेर आएको होइन? 10,000 किनेको। अनि अहिले त्यो जग्गा कति छ तपाईँको?
अन्दाजी छ 5-6 धुर होला।
5-6 धुर। त्यसको कागज पत्र बनेछ?
कागज पनि छ।
बनेछ। अनि अहिले कतिले 1.5 लाख कि कति लागेर त्यो घर बनाउनु अहिलेसम्मकोलाई?
1.5 लाख माटो साटो भराएर लागेको छ।
लाग्यो। अब कति लाग्छ?
अझै लाग्छ 1.5 लाख कम्तीमा।
1.5 लाख। अनि अब त्यो घर नहुँदाखेरि चाहिँ त्यो अहिले झुप्रोमा चाहिँ पानी चुहुन्छ नि होइन?
पानी चुहिरहेको।
पानी चुहुन्छ बाहिर बस्नु त। अनि बिहानै कति बजी आएको?
7 बजे, 7:30 बजे।
अनि बेलुका कति बजी जान्छ?
5 बजे।
5 बजे। भात खान जान्छ कि यहीँ ल्याइन्छ?
भात खान जानुपर्छ।
जानुपर्छ। अनि के दुःख छ अहिले अब त्यो घर बनाउनुलाई के जस्ता चाहिन्छ होइन?
जस्ता चाहिन्छ नि अब।
अनि काठ पनि?
हजुर?
काठ पनि चाहिन्छ, काठ?
काठ त नभए पाइप पनि भए हुन्छ।
ए त्यो अब अहिले जति पर्खा लाग्छ त्यो इँटा त्यहाँ थप्नुपर्छ पर्दैन?
इँटा त पुग्छ।
पुग्छ?
इँटा पुग्छ।
अनि त्यो अहिले 1.5 लाख बनाउनुलाई घर बनाउनुलाई अहिलेसम्म कति ऋण लिएछ लिएछ छैन?
टोल विकासको ऋण लिएछ नि त।
कति?
50,000।
कसरी ब्याज?
1 रुपियाँले।
1 रुपियाँले। त्यो ब्याज ऋण छ अनि तपाईँलाई चाहियो त्यति होइन त? अनि अहिलेसम्म जीवनमा घर बनाएको छैन नि?
बनाएको छैन।
अनि यो घर बनाउनु ठुलो सपना हो।
सपना।
यो घर बनाएको दिन चाहिँ भोजै खाने होला होइन? खुसी हुन्छ नि त होइन? घर अहिले झुप्रो छ। अनि बर्खामा पानी चुहुन्छ है त्यो घरमा, अहिले सुतिरहेको घरमा। अनि अटिँदैन पनि होइन?
बाल प्लास्टिक मिलिहाल्छ।
कसैले जस्ता दिए खुसी हुनुहुन्छ होइन?
खुसी भइहाल्छ।
हो। अहिलेसम्म अब मैले पहल गरिरहेको छु, अब कतिको हुन्छ होइन? त्यस टिन चाहियो होइन तपाईँलाई? ल हस्, दर्शकवृन्द, उहाँ हुन्छ सम्पतलाल मोची, जो उमेरले 50 वर्ष भयो र अहिले यो गाईघाटको त्रियुगा नगरपालिकाको वार्ड नम्बर 3 उहाँ बस्नुहुन्छ र यो गाई चोकको छेउमा उहाँ यसरी जुत्ता सिलाउनुहुन्छ। अहिले हेर्नुहोस् उहाँको अवस्था, यो बेकार यसरी बस्नुहुन्छ। उहाँलाई अहिले केही टिन भए हुन्थ्यो र अहिले त्यो टिन किन्नलाई मैले 1000 रुपियाँ र त्रियुगा नगरपालिका वार्ड नम्बर 12 को वडा अध्यक्षले 1000 रुपियाँ दिने भएको छ। अहिले हामी त्यही अभियानमा अगाडि बढिरहेको छौँ र आज 2081 साल, आज 2081 साल फागुन महिनाको 2 गते अहिले सम्पतलाल मोचीको घर बनाउने अभियानमा म लागिरहेको छु। हस्, यो भिडियोलाई मैले अन्त्य गरेँ।